हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आज चाहिँ अलिकति अब त्यस्तो आराम कुशल भन्दा पनि रुगामार्गी लागे जस्तो भइरहेछ, तर पनि केही छैन। यो चाहिँ मौसमहरू चेन्ज हुँदैछ नि त, अब बिस्तारै बिस्तारै मौसमहरू चेन्ज भएर पनि हो, चिसोले पनि अलिकति हामीलाई चाहिँ सताउने गर्छ। र आज त त्यस्तो धेरै अब त्यो भ्लगमा धेरै कुराहरू छैन। मैले चाहिँ आमा छोरीले चाहिँ हामीले मुन्टा केलाएको भिडियो मात्रै छ। सो त्यही भए पनि मेरो भ्युवर्सहरूलाई भनेर नि यसो अलिअलि गफ गाफ गर्दै, खात्रा खुत्रुक गफ गाफ गर्दै चाहिँ आमासँग मुन्टा केलाएको भिडियो राख्नेछु। तपाईँहरूले हेरिदिनुहोस् होला। जे जस्तो भए पनि मेरो भिडियो मन पराइदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु सबैजनालाई। अनि के कसो गर्नुपर्छ, के कस्तो छ, सल्लाह सुझाव चाहिँ दिनुहोस् है। म पनि एकदमै जिरो हो युट्युबमा, मलाई त्यस्तो केही आइडिया पनि छैन। एउटा मन थियो गर्ने, अनि त्यो आइडियाहरू चाहिँ युट्युबबाट नै मैले धेरै कुराहरू जानेर मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, कतिजनाले मलाई सल्लाह सुझाव दिनुहुन्छ होइन, अनि उहाँहरूले सल्लाह सुझाव दिए अनुसारले फलो गर्दै म त्यसरी गरिराखेको छु। मलाई केही नै थाहा छैन। त्यही हो, अब केही अब के भन्छ मेमोरीको लागि भनेर चाहिँ मैले भिडियोहरू बनाइराखेको छु। अनि त्यसमा अब के कस्तो गर्नुपर्छ तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोस्। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, मसँग जोडिँदै हुनुहुन्छ भने स्वागत छ तपाईँ सम्पूर्णलाई, र साथ सपोर्ट गर्दै अगाडि बढ्दै जाउँ भनेर भन्न चाहन्छु। भलै मैले तपाईँहरूको भिडियोमा कमेन्ट नगरे पनि मेरो स्क्रिनमा जति पनि भिडियो आउँछ म सबैको भिडियो चाहिँ फुल वाच गर्छु, किनभने अब त्यो सबै उयो नगरे पनि काम गर्दै चाहिँ अब कानले त सुनिन्छ नि त, अनि काम गर्दै अब फुल वाच हुन्छ होइन, अनि काम पनि त गर्नुपर्ने हुन्छ, भिडियो मात्रै हेरेर बस्ने समय पनि कहिलेकाहीँ मिल्दैन हो। अनि त्यही भएको कारणले गर्दा फुल वाच चाहिँ पक्कै पनि हुन्छ। भिडियोमा कमेन्ट आएन भनेर चाहिँ दुखेसो नगर्नुहोस् होला, किनभने फुल चाहिँ म एकदमै हेर्ने चाहिँ गर्छु, सबैको हेर्ने भन्दा पनि सुन्ने, अब हेर्न नपाए पनि, अब प्रपरली हेर्न नपाए पनि सबै चाहिँ सुन्छु म, काम गर्दै गर्नुपर्ने हुन्छ नि त। सो त्यो भएको कारणले र आज चाहिँ आमा छोरीको चाहिँ मुन्टा केलाको भिडियो मैले राखेको छु, हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु है त।
यो चाहिँ 70 रुपियाँ मुठा है। यो मुन्टा पनि सानो सानो छ। के हो के हो, यहाँ घर बनाउँदैछ र साह्रै भ्यार भ्यार भ्यार। यो राम्रो पो त यो रेसादार, यो राम्रो।
यस्तो छिपेको त पाक्दैन।
पैसामा पैसा।
हाम्रो त भाडामा बसेका छैनौँ।
पान्जु फान्सा मेक्ना छ
यस्तो घर बनाउनेहरू त त्यस्तै हो नि त। अब साइटहरू धेरै लिएको हुन्छ, सबैतिर काम गर्नेहरू पठाउनु पर्ने हुन्छ। त्यहाँको ठेकदार र यहाँको ठेकदार भिन्न भिन्न रहेछ। अब फेरि ठेकदार अनुसार पनि हुन्छ। ठेकदार चाहिँ साइटमा आइरहेको भने काम छिटो सकिन्छ। अरे होइन होला। त्यो वाल त लाउँदैछ नि, अझै थोरै धेरै काम छ त्यहाँ। अनि त्यो वाल त लाउँदैछ नि, वाल त लगाइसक्यो। त्यो वाल लाउनु त छिटै भइहाल्छ नि। अब कम्तै धेरै काम त त्यो बनिसकोस् न। वायरिङ, प्लम्बिङ के गर्नु, त्यस्तै ल्याएको हुन्छ। हाँ?
अब के खाने र के पो चल्ने खाने। ए
मसिनो हुँदो रहेछ मुन्टा पनि। एक दिन हरियो खाएन भने आँखा कस्तो कस्तो पो भइहाल्छ त। मेरो मात्रै कि सबैको हो?
सबैको।
त्यही पढाउँदै पढ्दैछ।
पुरा राँगाले घाँस। सब्जी राम्रो।
ढुङ्गी दाजुलाई पनि हेर्नु जानुपर्ने। ल्याएको छ अरे घरमा।
को आएको छ अरे?
ढुङ्गी दाजु।
पनि घरमा ल्याएको छ अरे, हेर्न जानुपर्ने। अपरेसन गरेको र
नेटमा
हो। मसिनो अनि थोरै